नमस्कार दर्शकवृन्द, यतिखेर चर्चित अभियन्ता रवि चुडाल पक्राउ परेको भन्ने जानकारी हामीले पाइसके पछाडि सत्य तथ्य के हो भनेर हामी यतिखेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि रासोपाका युवा नेता हुनुहुन्छ सञ्जय लामा, यहाँलाई स्वागत छ सर।
धन्यवाद तपाईँलाई पनि।
हजुर, के हो सर यो खास सत्य तथ्य सर?
हिजो यो कुरा चाहिँ कस्तो रहेछ भने हिजो मलाई पनि 12 बजे बेलुका फोन आयो, 11 बजे 11:30 बजे उहाँहरूको जुन हाम्रो रविजीको नानीहरूले चाहिँ फोन गर्नुभएको थियो, यसरी मलाई बुवा पक्राउमा पर्नुभयो, हाम्रो बिजोग भयो भनेर रुँदै फोन गरेको अवस्था भयो।
ए
अनि त्यतिखेर मैले तुरुन्त महाराजगञ्जमा चाहिँ पक्रेको ठाउँमा चाहिँ मैले फोन गरेँ। सम्पर्क गर्दाखेरि चाहिँ हो भन्ने कुरो प्रमाण भइसकेपछि म 12 बजे राति महाराजगञ्ज पुगेको थिएँ। त्यसो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ अदालतबाटै पक्राउ पुर्जी जाहेर गरेर चाहिँ रेप हालिएको रहेछ भन्ने कुरो चाहिँ अदालत, हजुर हजुर, अदालतबाटै चाहिँ रेप हालिएको रहेछ भन्ने कुरा मैले त्यहाँ बुझेँ।
ए अदालतबाट पक्राउ पुर्जी जारी।
अब त्यो कुरा झुटो हो या निराधार हो या सत्य हो भन्ने कुरो चाहिँ अब अदालती प्रक्रियामा हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको चरित्र, उहाँको विचार, उहाँले देशप्रति बोलेका कुराहरू, जनताप्रति बोलेका कुराहरूले गर्दाखेरि चाहिँ त्यो आरोप चाहिँ झुटो लगाइएको हो भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो सर, यो आरोप चाहिँ उहाँलाई मैले त तपाईँले सोध्ने नै वाला थिएँ कि के केसमा पक्राउ गरेछ भनेर मैले यहाँलाई सोध्नेवाला नै थिएँ, यहाँले भनि पनि हाल्नुभयो। विशेषतः अलिकति शङ्कास्पद रूपमा हेर्ने हो भने त उहाँले बोलेकै आधारमा नेताहरूको विरुद्धमा जुन जनताहरूको पक्षमा अझ भनौँ न होइन, बोलेको कारणले गर्दा पक्राउ परेको हो कि भन्ने आशंका चाहिँ लागिरहेको थियो।
हजुर हजुर,
तर तपाईँले भन्नुभयो फेरि एकचोटि
होइन, हजुर, ए होइन, त्यस्तो त बोलेकै आरोपमा त होइन, किनभने जनताको पक्षमा बोलेका हुन्, जनताको विषयमा बोलेका हुन्। हिजो त्यो कैलाश चिरोहरूको पक्षमा पनि विपक्षमा पनि कुरा गरिराख्दाखेरि चाहिँ आज तपाईँको देशमा जुन स्थिति छ नि, पूर्व प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण राजनीतिक दलका, स्थापित राजनीतिक दलका नेताहरूले चाहिँ कैलाश सिरोहीको पक्षमा बोलिरहेका छन्, त्यस्तो दुई दुईवटा नागरिकता नम्बर बोक्नेको पक्षमा बोलिरहेका छन्। त्यसो भएको हुनाले त्यो केसमा जनताको आवाज बोल्नु, राष्ट्रको आवाज बोल्नुमा चाहिँ पक्रेको होइन रहेछ भन्ने कुरो प्रमाणित भयो। म त्यहाँ पुगेपछि पुग्यो, त्यहाँ गएर मैले पुलिस प्रशासनसँग सोधेँ, त्यहाँ डिएसपीसँग पनि सोधेँ।
त्यो यहाँले प्रमाणित नै गर्नुभयो, पुष्टि गर्नुभयो है, पाउनुभयो।
त्यसो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ त्यो उहाँको व्यावसायिक रूपमा चाहिँ जुन व्यवसाय गरिरहनु भएको थियो, कपडा पसल गरिरहनु भएको थियो सुकेधारामा, त्यहाँको जुन व्यवहारिक कुराहरू के के पक्ष छ त्यो कुराहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ रेप लगाइएको भन्ने आरोप लाग्यो मलाई चाहिँ। त्यो केसमा चाहिँ रेप केसमा चाहिँ अदालतीबाट चाहिँ पक्राउ पुर्जी जाहेर भएको रहेछ।
त्यो अहिले अदालतले विचार दिने मुद्दा छ, त्यसको बारेमा हामी धेरै कुरा पनि नगरौँ।
हजुर हजुर हजुर, हो, त्यही केसमा हालेको छ, बलात्कार केसमा हालिएको छ, बलात्कार केसमा हालिएको छ।
तर पक्राउ पर्नुको कारण चाहिँ केस बलात्कार केसमा बलात्कार केसमा हालिएको छ
र आज अहिले लगभग 12 बजे, 12 12:30 बजीतिर चाहिँ तपाईँको अहिले मेडिकल गर्न पनि लगेको अवस्था छ।
उहाँलाई।
हजुर हजुर
त्यसरी यति बेला उहाँको छोरीले फोन गर्यो भन्नुभयो, कति वर्षको सानो सानो छोरीहरू हुनुहुन्छ उहाँको?
हजुर हजुर। छोरीहरू त्यही एससी पास, एसएससी दिनुभएको होला एकजनाले, एकजना त अझै सानो हुनुहुन्छ। उहाँहरू अब कोही नानीहरू हेर्ने त्यहाँ हुनुहुन्न, रविजीले नै अहिले त्यहाँ सम्हालिरहनु भएको थियो परिवार। त्यसो भएको हुनाले चाहिँ बालबच्चाको बिजोग छ होइन। र रविजीले पनि सायद मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबमा जति मैले चिने त्यस्तो चिज गर्नुभएको होइन भन्ने नै छ मलाई। त्यो बालबच्चाको चाहिँ बिजोग छ, कसरी हुन्छ उहाँलाई अब त्यो बालबच्चाको लागि पनि न्याय दिनु पर्यो भन्ने मेरो हो होइन।
त्यो त यतिखेर विचाराधीन मुद्दा नै छ, यसको बारेमा हामी धेरै कुरा गर्नुभन्दा पनि यहाँको विचार राय चाहिँ त्यस्तो रह्यो।
हजुर, बिचरा हजुर हजुर हजुर, एकदम। तपाईँको अदालती प्रक्रिया हो, त्यो अदालती प्रक्रिया भएको कारणले गर्दाखेरि हामीले हाम्रो देशको न्यायपालिकालाई सम्मान गर्नुपर्छ होइन। त्यसो भएको हुनाले अदालतले के फैसला गर्छ सायद न्यायकै पक्षमा फैसला गर्छ भन्ने मेरो बुझाइ छ र सम्पूर्ण देशको जनताको पनि बुझाइ त्यही हो।
सत्य चाहिँ हस् त सर, यो अपडेटको लागि।
हस् त, धन्यवाद।